नमस्कार, यहाँहरूलाई मेरो गाउँघर युट्युब च्यानलमा आज पनि फेरि स्वागत छ। मैले यो खालको धागो लिएर उपस्थित भएको छु र कुरुस पनि हो। आज म कुरुस र धागोबाट के बनाउँदैछु हेर्दै गर्नुहोला। मसित यो दुईवटा धागाहरू छन्। मैले यति बनाइसकेको छु। अब के बन्छ लास्टसम्म हेर्नुहोला, स्किप नगर्नु है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। कुरुस र यो ग्रे कलरको धागोबाट मैले यो किसिमको यत्रो बनाइसकेको छु। हेर्दै जानुहोस्। हेर्दै गर्नुहोला, मैले बनाउँदैछु। यो क्रुस, यो धागो हो। अझै म बुन्दैछु, कुरुस र धागो प्रयोग गर्दैछु। हेर्दै गर्नुहोला, भिडियो स्किप नगरी हेर्नुहोला, कस्तो लाग्छ जस्ताको त्यस्तै। पुरा हेरिसकेपछि कमेन्ट बक्समा सुझावसहित सल्लाह सुझावसहितको लेखेर छोडिदिनुहोला भन्ने आशा म गर्दछु। म बुन्दैछु। भिडियो त खिचियो, तर भिडियो चाहिँ कसरी खिचिएछ आफैलाई पत्ता भएन। हेर्नु त कस्तो अवस्थामा छ यो भिडियोको स्ट्रक्चर। हेर्नु होला त यो ढङ्ग, भिडियो खिच्ने ढङ्ग, हाँसो पनि लागेर आउँछ। त्यही माथि एन्टी लाइट। म बुन्दैछु, हेर्दै गर्नुहोला। ल फेरि त्यहाँ के केले त्यहाँ झ्याउ गर्दैछ के, हेर्नु न। ल हेर्नु त्यो पप्पी त्यहाँ खुसु खुसु के के गरेको छ गरेको छ कि तल बसेर। अनि मैले उठाएर काखमा ल्याएर राखेको। अनि त्यो काखमा पनि थुपुक्क बस्छ त नि, थोरै न थोरै नै थुपुक्क बस्छ त त्यो काखमा, बस्दैन, त्यो चकचके छ, चल्न खोजिरहेको छ। अनि खुरुखुरुसित काम गर्न दिएको भए पो। ल हेर्नु, त्यो काम गर्नै दिँदैन खुरुखुरु। ल हेर्नु, त्यो खुरुखुरु काम गर्नै दिँदैन, चलेको चलेको गर्छ। ल निस्क्यो। त्यो गयो। म फेरि आफ्नो काम, आफ्नो ध्यान यतापट्टि आकर्षित गर्दै काम गर्दैछु, बुन्दैछु। कतिपयले अनुमान लगाइसक्नुभयो होला के बन्दैछ भनेर। अन्तिमसम्म हेर्नुहोला है के बन्दो रहेछ।
स्किप नगरी हेर्नुहोला। अझै म बनाउँदैछु, बुन्दैछु। यो टुप्पोतिर छेउतिर आइपुग्दा हल्का अलि अप्ठ्यारो पर्छ, अप्ठ्यारो हुन्छ कि, किनभने त्यहाँ अलि धागो त्यो टाइट भयो, कसियो भने अझै अप्ठ्यारो हुन्छ। त्यही भएर अलिक बिस्तारो, अलि ढिलो हुन्छ त्यहाँनिर काम गर्दै जाँदा। म चाहिँ बुन्दैछु। यो भिडियो खिचाइको ढङ्ग पनि साह्रै मिलेको जस्तो लाग्यो मलाई। यति बन्यो, यत्रो बन्यो। अब लगभग पुग्यो कि जस्तो छ। अब यसलाई दुईटाबाट अब त्यो जोड्ने, यो जोड्ने क्रममा छु। त्यो बराबर हुनुपर्छ, नै भने फेरि मिल्दैन। म त्यसलाई जोड्दैछु। अब के बन्यो भनेर लगभग अनुमान भइसक्यो। कमेन्टमा के भन्दो रहेछ भनिदिनु होला। मैले यसलाई जोड्दैछु। मैले जोड्दैछु। सियोले सिलाए पनि हुन्छ, तर मैले क्रुसकै प्रयोग गरेको छु जुन यसलाई जोड्नको लागि पनि। मैले यसलाई जोड्दैछु। लगभग जोडाइ पनि अन्तिम अन्तिम चरणमा पुग्दैछ। मैले त्यसलाई जोडिसकेँ। अब फेरि सियोको र धागोको प्रयोग गर्ने बेला आएको छ, त्यसकारण मैले सियोमा धागो राख्दैछु।
हो त्यसको यो टुप्पोतिर यसको यो टुप्पोतिर गोलो तरिकाले सिलाउँदै सिलाउँदै गएर म यसलाई टिप्दैछु सियो र धागोको मद्दतले। यो मुख, यसको यो जुन मुख देखिएको छ यसलाई ट्याप्प जोड्नुपर्छ टुपक्क, यसलाई पनि जोड्नुपर्छ सियो र धागो प्रयोग गर्दैछु मैले, जुन त्यो मुख खुल्ला नहोस् भनेर यसलाई जोड्ने क्रममा छु। जोड्दैछु, अझै सकिएको छैन, अलि ढिलै भइरहेको छ, ढिलै भइरहेको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोमा गएर कमेन्ट बक्समा गएर कमेन्ट छोड्नुहोला, लाइक पनि गर्न नभुल्नुहोला, सक्नुहुन्छ सेयर पनि गरिदिनुहोला। मेरो अनुरोध रह्यो तपाईहरु समक्ष, मेरो अनुरोधलाई हजुरहरूले स्वीकार्नुहुनेछ। अझै म यो जोड्ने क्रममै छु, अलि समय लियो यसले। यसरी चारैतिर गोल रूपमा टिपिसकेपछि यसलाई कस्काउनुपर्छ। म यसलाई कस्काउँदैछु मजासित। अब सिङ्गल धागो भयो भने कस्किन्न, राम्रो बस्दैन, त्यसकारण मैले डबल धागोले टिपेर कस्काउँदैछु। कस्काएर त्यहाँ कसक्क पारेर यसलाई फेरि गाँठो पार्नुपर्छ। यसरी बलियोसित बलियो हुने गरी गाँठो पार्नुपर्छ। गाँठो पार्दैछु। ल, यसरी गाँठो पनि पारियो। अब फेरि त्यो बाँकी रहेको जुन धागोलाई गाँठो पार्छु भनेको त्यो सियो भएको कारणले अलिकति त्यहाँ नमिलिराखेको अवस्था छ, मिलिरहेको अवस्था छैन, किन भन्दा त्यो सियो धागोमा चाहिँ अलि लामो छ धागो, अर्को त्यो टुप्पोतिर चाहिँ छोटो धागो भएको भएर अलि असिलो भयो।
र मैले यो धागोलाई छुट्याइदिएँ, काटिदिएँ जुन त्यो लामो भाग। र अब यसलाई फेरि अर्को गाँठो बनाइदिएँ र अब यसरी सुल्टा पार्यो। यति गरिसकेपछि अब रेडी भयो। ल हेर्नुहोला कस्तो लाग्यो त, के बन्यो हेर्नुहोस् त, कस्तो बन्यो। वाउ, छैन त? यो जाडोको लागि ठिक छैन त? वाउ वाउ, यस्तो खालको टोपी बन्यो। ल हेर्नुहोस् है, यो तरिकाको यो किसिमको टोपी कुरुस र धागोबाट तयार भयो। अब त्यो सिलाइ गाँसाइमा पनि फरकै छैन, सेम देखिएको छ बुनाइ र गाँसाइमा पनि। कस्तो लाग्छ जस्ताको त्यस्तै सुझाव सल्लाह कमेन्टमा छोडिदिनु होला। ल हेर्नुहोस्, टोपी लगाउने हिरो। ल हेर्नुहोस् है, यो हिरोको लागि मैले टोपी तयार गरेको हो। Thank you so much हेरिदिनु भएकोमा। फेरि भेटौँला भन्दै आजलाई बिदा भएँ।